यहाँ यो भित्रको कप चाहिँ अरूले लिएर गयो, हाम्रो केटाहरूले खोल लिएर खोल। सकियो केटा, सकियो रमाइलो। एक वर्ष कुर्नुपर्छ अब, एक वर्ष है, एक वर्ष रमाइलो सकियो, अब अर्को वर्ष कुर्नुपर्छ। केटाहरूले यो भित्रको चाहिँ लिएर गयो, खोल मात्र छोडेछ नि यहाँ। ओ दाजु ल ल ल ओ बेस उठा काले रे त पोल बोकेर नि यार। ओ तालदेवी युवा क्लबको खेलाडीहरूले पुरस्कार दिँदैछ है। ओइ के लगाइदियो? ओइ ल ल केटा हो, फाइनल दिन है आजको चाहिँ फाइनल दिन हो। टक्क लाएर हामी देख्न सक्छौँ। सरर
लिने ढोको थियो।
के गर्ने, मन त थियो, के मन त थियो, सकिएन है केटा, सकिएन। यो वर्षलाई चाहिँ सरी है।
यो सम आँटेको थियो, यो पनि भएन।
के अरे ओइ?
यो आँटेको थियो, यो पनि भएन।
केही छैन, केही छैन केटा, अर्को वर्ष अझै यत्रो ल्याउने हो कि। ल अब चाहिँ गेम सुरु हुन लाग्यो। आज चाहिँ चारौँ दिन, चौथो दिन र आजको पहिलो गेम भनेको भुटुके भर्सेस को रे धपिया बिचको गेम हुन गइराखेको छ। मजाले हेरेर इन्जोय गर्नु भयो है त। टक्क लगाएर के गर्ने, आफू त हारियो, जित्न सकिएन, केही छैन, हारजित हुन्छ गेममा, तर मनमा दुःख त छ है केटा हो, फेरि छ है, लास्टै दुःख छ, सम्झेको छौँ हाम्रो यता दाजु। ए यार छोडेर जाने भइस् त, छोडेर जाने भयो यार। यसलाई कति दिनसम्म पालेर राखेको मैले, यसलाई त एक महिना अगाडिदेखि एक महिना अगाडि ल्याएको के मैले, केटाहरूलाई कसैलाई देखाएको थिएन तर मैले। यो साइडमा भुटुकेको खेलाडी मित्रहरू हुनुहुन्छ भने यो साइडमा चाहिँ धपियाको खेलाडी मित्रहरू हुनुहुन्छ। अनि यो साइडमा चाहिँ भाइहरू सर सबै भाइ है, मेरो भाइहरू सबै दाइ दर्शन भन्छ। खोइ भेनाजु, ए भेनाजु सरी है भेनाजु। अफिसियल डेस्क यो साइडमा स्टिच।
पालैसँग मायाको चिनो हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दछु भने मैले जसको नाम उद्घोष गर्छु, वाचन गर्छु, उहाँहरूलाई मायाको चिनो ग्रहण गरिदिन अगाडि आइदिनु हुनका लागि अनुरोध गर्दछु। सर्वप्रथम मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि यस तालदेवी युवा क्लबले 33औं वार्षिक उत्सवको अवसरमा आयोजना गरेको खुल्ला टोल स्तरीय भलिबल प्रतियोगितालाई सफल पार्नलाई आफ्नो व्यक्तिगत तर्फबाट नगद रु 5555 प्रदान गर्नुहुने खखरा निवासी र यस क्लबका सचिवज्यू पनि हुनुहुन्छ, उहाँ पूर्णबहादुर बाह्रघरेज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि अगाडि आउन अनुरोध गर्दछु। उहाँको कोही नजिकको व्यक्ति हुनुहुन्छ भने कृपया लिन आइदिनु होला। खेमबहादुर बाह्रघरेज्यू कृपया। त्यस्तै गरी ओमबहादुर गहा ज्यूबाट नगद रु 2000 यस क्लबका सक्रिय सदस्य भाइ हुनुहुन्छ, उहाँले नगद रु 2000 प्रदान गर्नुभएको थियो। उहाँलाई पनि मायाको चिनो ग्रहण गर्नलाई स्टेजमा आमन्त्रण गर्दछु। त्यस्तै गरी नगद रु 3000 सहयोग गरेर हाम्रो यो प्रतियोगितालाई सफल पार्न सहयोग गर्नुहुने झमबहादुर सारूज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु। त्यस्तै गरी नगद रु 3000 प्रदान गर्नुहुने खखरा निवासी
हो बेलै रेकर्ड गर्न ल।
बोमबहादुर बाह्रघरे कृपया मायाको चिनो ग्रहण गर्न स्टेजमा आइदिनुहोला। त्यस्तै गरी तृतीय पुरस्कार सौजन्य गर्नुहुने प्यारो दाई, आदरणीय दाई, देउराली निवासी खत्री किराना पसलका प्रोपराइटर नगद रु 11,111 उहाँले प्रदान गरेर हाम्रो क्लबलाई यो कार्यक्रम आँट्न सफल बनाउन सहयोग गर्नुभएको थियो। उहाँलाई पनि मायाको चिन्ह हस्तान्तरण गर्नका लागि म यस क्लबका अध्यक्षलाई अनुरोध गर्दछु। यहाँको व्यावसायिक जीवन सफल रहोस् र आगामी दिनमा पनि यस्तै गरी यस क्लबलाई माया दिइरहनुहुनेछ हामी आशावादी छौँ। त्यस्तै गरी विनय त्रिवेणी 5 स्थित श्री सिरसिरे सामुदायिक वन उपभोक्ता समितिबाट रु 5000 नगद यस क्लबका लागि सहयोग भएको थियो। कृपया सो सामुदायिक वन उपभोक्ता समितिका कोही सदस्य वा पदाधिकारीज्यू हुनुहुन्छ भने मायाको चिनो ग्रहणका लागि अगाडि आइदिनु होला। नभएदेखि हाम्रो सरिता म्यामलाई दिँदा नि हुन्छ, सरिता म्यामले लिएर उता बुझाइदिनु होला। सिरसिरे सामुदायिक वन उपभोक्ता समितिबाट रु 5000 हामीलाई नगद सहयोग भएको थियो। त्यस्तै गरी पुरन खन्गा, खकरा निवासी पुरन खन्गाज्यूबाट रु 3000 सहयोग गर्नुभएको थियो। उहाँलाई पनि मायाको चिन्हका लागि, मायाको चिन्ह ग्रहण गर्नका लागि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। पुरन खन्गाज्यू। त्यस्तै गरी उहाँको कोही परिवारको व्यक्तित्व हुनुहुन्छ भने कृपया मायाको चिन्ह लिनका लागि आउनुहोला। पुरन खन्गाज्यूको कोही हुनुहुन्छ भने। सबिन खन्गा, सबिन कृपया मायाको चिन्ह ग्रहण गर्नका लागि आइदिनु होला। त्यस्तै गरी तालतुङ निवासी चन्दबहादुर सारूज्यूले हाम्रो प्रतियोगिता सफल पार्नका लागि नगद रु 3000 प्रदान गर्नुभएको थियो।
ओ टोपी काट, सबिन टोपी काट।
उहाँलाई पनि मायाको चिन्ह ग्रहण गर्नका लागि स्टेजमा आउन अनुरोध गर्दछु। चन्दबहादुर सारू। त्यस्तै गरी देउराली निवासी हेमबहादुर झेडीज्यूले नगद रु 2000 प्रदान गर्नुभएको थियो। उहाँलाई मायाको चिन्ह ग्रहण गर्नका लागि अगाडि आउनुहुन अनुरोध गर्दछु। हेमबहादुर झेडीज्यू, हेमबहादुर झेडीज्यू। त्यस्तै गरी देउराली निवासी आदरणीय गुरु चेतबहादुर जीसीज्यूले नगद रु 5000 हस्तान्तरण गर्नुभएको थियो। उहाँलाई पनि मायाको चिन्ह म्यामलाई दिनु न, म्यामले यस्तो त्यतिकै दिँदा पनि हुन्छ। त्यस्तै गरी खखरा निवासी सन्दीप परियार ज्यूबाट नगद रु 5000 प्रदान भएको थियो। सन्दीप परियारलाई पनि मायाको चिन्ह ग्रहणका लागि स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। सन्दीप परियार। हेमबहादुर झेडीज्यू, शमशेर लामकाहा, तालतुङ निवासी शमशेर लामकाहालाई पनि मायाको चिन्ह ग्रहण गर्नका लागि स्टेजमा आमन्त्रण गर्दछु। शमशेर लामकाहा उहाँले 3055 रुपियाँ हाम्रो यस क्लबलाई सहयोग गर्नुभएको थियो। कुलबहादुर बाह्रघरे, खखरा निवासी कुलबहादुर बाह्रघरे 3500 रुपियाँ प्रदान गर्नुभएको थियो। कुलबहादुर बाह्रघरेज्यू। खुमान सिंह लाम्काज्यू, तालतुङ निवासी समाजसेवी विकास प्रेमी व्यक्तित्व, उहाँले यस क्लबको कार्यक्रमलाई भव्य र सभ्य रूपले सम्पन्न गर्नका लागि 5015 नगद दिनुभएको थियो।
ओए
हेमबहादुर झेडीज्यू, उहाँको अटो व्यवसाय फस्टाउँदै जाओस्, राम्रो हुँदै जाओस् र यहाँको सुरक्षित र आरामदायी यात्राका लागि उहाँलाई सम्झिन सक्नुहुन्छ। भरपर्दो सुरक्षित र आरामदायी यात्राका लागि सदैव शुभकामना र यहाँको फुलोस् फलोस्। आगामी दिनमा पनि यहाँले यसरी नै सहयोग गर्नुहुनेछ, हामी आशावादी छौँ। खुमान सिंह लाम्का ताल्तुङ निवासी 5015 रुपियाँ प्रदान गर्नुभएको थियो। उहाँको कोही हुनुहुन्छ भने पनि आइदिनु हुन अनुरोध गर्दछु, किनभने पछि यो छुटेपछि हामीलाई बुझाउन जान पनि अलिकति गाह्रो हुन्छ। त्यो गाउँको अरू आएर उहाँलाई सम्बन्धित व्यक्तिलाई दिन पनि यहाँहरूले सक्नुहुन्छ। त्यस्तै गरी ताल्तुङ निवासी हरिबहादुर ढेङ्गाज्यूबाट नगद रु 5010 रुपियाँ हाम्रो क्लबलाई सहयोग गर्नुभएको थियो। उहाँलाई पनि हामी मायाको चिनो प्रदान गरेर हामीले उहाँलाई सम्मान गर्न चाहन्छौँ। कृपया हरिबहादुर ढेङ्गाज्यू हुनुहुन्छ भने वा उहाँ हुनुहुन्न भने उहाँको परिवारको वा अन्य कोही व्यक्ति आएर पनि लिन सक्नुहुन्छ। खुमान सिंह लाम्काज्यू विकास प्रेमी समाजसेवी व्यक्तित्व, सदैव यो क्लबलाई माया गर्ने। त्यस्तै गरी खखरा निवासी कुलबहादुर खड्काज्यूले नगद रु 5000 हामीलाई प्रदान गर्नुभएको थियो। उहाँलाई पनि मायाको चिनो ग्रहणका लागि स्टेजमा आमन्त्रण गर्दछु। हरि ढेङ्गा र हजुरको कुलबहादुर खड्का। पूर्ण सिंह बाह्रघरे खखरा निवासी, उहाँले नगद रु 2000 प्रदान गर्नुभएको थियो। उहाँलाई पनि हामी मायाको चिनो हस्तान्तरण गर्न चाहन्छौँ। पूर्ण सिंह बाह्रघरे। साइमन बाह्रघरे कुसुन्डे निवासी, उहाँले नगद रु 5000 प्रदान गर्नुभएको थियो। सायद उहाँ हुनुहुन्न होला। हाम्रो मेयर सिंह सरलाई दिएर उहाँसम्म पुर्याउनका लागि चाहिँ पहल गर्न अनुरोध गर्दछु। साइमन बाह्रघरे नगद रु 5000 हाम्रो क्लबलाई सहयोग गर्नुभएको थियो। हस्तबहादुर खड्का खखरा निवासी हस्तबहादुर खड्काज्यूले नगद रु 2050 प्रदान गर्नुभएको थियो। उहाँलाई पनि मायाको चिनो ग्रहणका लागि आमन्त्रण गर्दछु। त्यस्तै गरी विनय त्रिवेणी गाउँपालिका वडा नम्बर 5 का वडाध्यक्ष आदरणीय व्यक्तित्व श्री रणबहादुर झेडीज्यूले हाम्रो यस क्लबको कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नका लागि नगद रु 10,000 प्रदान गर्नुभएको थियो। उहाँलाई पनि मायाको चिनो ग्रहणका लागि स्टेजमा आमन्त्रण गर्दछु। त्यस्तै गरी एम कला गुनी इमा संयुक्त रूपमा 10,000 नगद रु 10,000 हामीलाई प्राप्त भएको थियो, सहयोग गर्नुभएको थियो। उहाँहरूलाई पनि, उहाँहरूमध्ये जो कोही आए पनि हुन्छ, आएर आफ्नो मायाको चिनो ग्रहण गरिदिनु होला। एम कला गुनी इमा। त्यस्तै गरी देउराली निवासी सफल व्यवसायी सामाजिक व्यक्तित्व दुर्गाबहादुर झेडीज्यूले कार्यक्रम सफल पार्नका लागि नगद रु 2000 हस्तान्तरण गर्नुभएको थियो।
ओइ ओइ उता बस।
उहाँलाई पनि मायाको चिनो ग्रहण गर्नका लागि स्टेजमा आमन्त्रण गर्दछु। दुर्गाबहादुर झेडी। त्यस्तै गरी खखरा निवासी कमान सिंह बाह्रघरे ज्यूबाट नगद रु 3000 प्राप्त भएको थियो, सहयोग गर्नुभएको थियो।
अरे।
उहाँलाई पनि मायाको चिनो हस्तान्तरण गर्नका लागि म अध्यक्षज्यूलाई अनुरोध गर्दछु भने उहाँको सम्बन्धित व्यक्तिलाई म मायाको चिनो ग्रहण गर्नका लागि स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। कमान सिंह बाह्रघरे, कमान सिंह बाह्रघरे। झमबहादुर सारू, मैले भने झमबहादुर सारूको कोही हुनुहुन्छ भने कृपया मायाको चिनो ग्रहण गर्नका लागि स्टेजमा आउनुहोला।
त्यस्तै गरी यस टोलको विद्यालय श्री जनउज्जवल आधारभूत विद्यालयका सरिता पछैज्यूलाई पनि मायाको ग्रहण गर्न स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। कृपया हस्तान्तरण गरिदिनु होला। यहाँको अमूल्य सहयोगको कदर गर्दै तालदेवी युवा क्लबले मायाको चिनो हस्तान्तरण गरेको छ। यो सहयोग सधैँभरि रहिरहनेछ। धन्यवाद छ यहाँहरू सबैलाई, सहयोगी मनहरूलाई। मायाको चिनो सबैलाई दिन योग्य हुनुहुन्थ्यो, सबै नै मायाको चिनोको लागि हकदार हुनुहुन्थ्यो, तर एउटा क्राइटेरिया, एउटा सीमा छ, एउटा बन्धनमा बाँधिनुपर्छ। त्यसैले त्यो बन्धनले गर्दाखेरि हामी भए जति सबैलाई सहयोग गर्ने जति सबैलाई मायाको चिनो दिन सकेनौँ, असमर्थ भयौँ, त्यसका लागि क्षमा चाहन्छौँ। मोतीराम राणालाई मायाको चिनो ग्रहण गर्नका लागि म स्टेजमा आमन्त्रण गर्दछु। जहाँसम्म मैले अघि भने होला, छुटेको भए पनि माफ पाऊँ। मोतीराम राणाज्यू, मोतीराम राणाज्यू 1500 प्रदान गर्नुभएको थियो। सबैको आफ्नो तर्फबाट सबैको सहयोगले गर्दाखेरि नै यो कार्यक्रम यहाँसम्म सफल पार्न हामी सफल भएका हौँ। सबैको सहयोग उत्तिकै अमूल्य छ र सधैँभरि यसरी नै रहिरहनेछ भन्दै अब भने म यो प्रतियोगिताको पुरस्कारलाई बाँड्नका लागि सबैलाई बोलाउन चाहन्छु।
ओहै।
कृपया प्रथम, द्वितीय र तृतीय हुन सफल सम्पूर्ण खेलाडीहरूलाई लामबद्ध रूपमा यो खेल मैदानमा आइदिनु हुनका लागि अनुरोध गर्दछु। कृपया नमस्ते देउराली, न्यू भुटुके र तीन कन्या युवा क्लबका सम्पूर्ण खेलाडीहरूलाई लामबद्ध रूपमा यो खेल मैदानमा आइदिनु।
दाइ। दाइ।
नमस्ते देउराली, तीन कन्या भुटुके, कृपया सबै खेलाडीहरू। कृपया सबै लामबद्ध भइदिनु होला। यहाँहरूको अत्यन्त सुन्दर खेल कौशल पस्किनुभयो र यहाँहरूको मेहनत एकदमै राम्रो देखियो र कतिपय खेलाडीहरूमा अनुशासनलाई चाहिँ अलिकति ध्यान दिएर यहाँहरूको अनुशासनलाई पनि कायम गर्न म अनुरोध गर्दछु। खेलाडीको अनुशासन गहना हो। तपाईँहरूले भित्र बाहिर यता उता गर्ने व्यवहारहरूले पनि यी विधागत पुरस्कारलाई चाहिँ अलिकति प्रभाव पार्छ र यहाँहरूले यहाँ मात्रै होइन, अन्य ठाउँमा पनि ती कुराहरूलाई मनन गर्नुहुनेछ भन्ने मलाई लाग्छ।
तसर्थ मैले अहिले विधागत पुरस्कार त अहिले बाँड्न खोजेको होइन, तैपनि यहाँहरूलाई म यहाँ उभिँदै गरेको देख्दाखेरि ती अनुहारहरू पनि मैले देखेँ जसलाई चाहिँ अनुशासनहीन होइन, अलिकति खेलाडीमा हुनु नपर्ने गुणहरू पनि कतिपय देखियो। कतिपयले यो खेल खेल्दै गर्दाखेरि पनि रफ वर्डहरू पनि निकाल्नुभयो। त्यो अन्य अन्य ठाउँमा पनि तपाईँहरूले नगर्नुहोला। यस्तो खालको अनुशासनहीनले चाहिँ आफूलाई जहिले पनि पछाडि पार्छ भन्दै अनुशासनलाई सधैँ सिरोपर गर्दै तपाईँहरू अगाडि बढ्नुहोला। यहाँहरूको उज्जवल भविष्य छ, राम्रोसँग आफ्नो खेललाई पस्केर अगाडि बढ्नुहोला। जिल्ला प्रदेश हुँदै तपाईँहरू राष्ट्रिय लेभलसम्मको खेलाडी बनेको हेर्न पाऊँ। र यो प्रतियोगितामा तेस्रो स्थान हात पार्न सफल हुनुभएको थियो नमस्ते देउराली एका खेलाडीहरू। उहाँहरूलाई म क्रमबद्ध रूपमा अगाडि बोलाउँछु। कृपया हाम्रो अतिथिज्यूहरूले टीका लगाइदिनका लागि अगाडि बसिदिन अनुरोध गर्दछु। नमस्ते देउराली ए टिमका खेलाडीहरू हुनुहुन्थ्यो। अतिथिज्यूहरू कृपया उता जानु त। सबैले कोहीले टिका, कोहीले त्यो मेडल, कोहीले सबै लगाइदिनु न। कृपया जोरदार ताली बजाइदिनु होला देउराली एका, नमस्ते देउराली एका भाइहरूलाई, खेलाडीहरूलाई। उहाँहरू तेस्रो स्थान हात पार्न सफल हुनुभएको थियो र तेस्रो स्थानको पुरस्कार राशि छ 11,111। नेत्र झेडी, श्याम ठाडा, गुणबहादुर लाम्का, आफ्नो नाम नआए पनि आउन सक्नुहुन्छ। किशोर गाहा, प्रवीण बाह्रघरे, जीवन ठाडा, सूर्य गाहा र दिपेन्द्र घरती। कृपया यो तेस्रो पुरस्कार सौजन्य गर्नुहुने आदरणीय दाई धर्म दाईलाई पनि म यो पुरस्कार वितरणका लागि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। यहाँको सहयोगले गर्दा, यहाँको सौजन्यले गर्दा हामी तेस्रो पुरस्कारको यो राशि दिन सफल भएका छौँ। अब यो सम्पूर्ण मेडल, ट्रफी र यो चेक ग्रहण गर्नका लागि टिम क्याप्टेनलाई कृपया अगाडि आउनको लागि म अनुरोध गर्दछु। टिम क्याप्टेन आइदिनु होला। कृपया ताली बजाउन कन्जुसाइ नगर्नु होला। अरू सम्पूर्ण पनि यहाँ आएर मेडल लगाएर अनि यो हस्तान्तरण हुन्छ, त्यसपछि यही फोटो सेसन गर्दा नि भयो। अतिथिज्यूहरूसँग अघि नै लगाउनु पर्ने हो मेडल चाहिँ। ल, कृपया त्यहाँ अलिकति राम्रोसँग यसो बसेर हाम्रो अतिथिज्यूहरू पनि त्यहाँ बस्न सक्नुहुन्छ। अध्यक्षज्यू, तेस्रो स्थान हासिल गर्न सफल नमस्ते युवा क्लब ए देउराली, बधाई छ यहाँहरूलाई। आगामी दिनमा पनि यसै गरी आफ्नो खेल कौशल देखाएर विजयी हुनुहोला। द्वितीय स्थान हासिल गर्न सफल तीन कन्या युवा क्लब, खेलाडीहरू मनोज झेडी, विशाल विक, पदम झेडी, अमृत विक, पवन मसराङ्गी, विवेक मसराङ्गी, पदम मसराङ्गी, खेम मसराङ्गी, केशव राणा। यहाँहरूलाई बधाई छ, एकदमै राम्रो खेल थियो यहाँहरूको। Team captain, team coach, कृपया यो 21,111 बराबरको चेक, ट्रफी र प्रमाणपत्र ग्रहण गर्न र फोटो सेसन गर्नका लागि आइदिनु होला। कृपया ताली बजाइदिनु होला। उहाँको आगामी खेलहरू अझै वृद्धि हुँदै गएको हेर्न पाऊँ, देख्न पाऊँ। होनहार खेलाडीहरू।
अगाडि आइज, अगाडिबाट हान्नु।
बधाई छ यहाँहरूलाई। अब भने तालदेवी युवा क्लबले 33औँ वार्षिक उत्सवको अवसरमा आयोजना गरेको खुल्ला टोली स्तरीय भलिबल प्रतियोगिताको विजयी प्रथम स्थान हासिल गर्न सफल हुनुहुने भुटुके युवा क्लबका खेलाडीहरू हुनुहुन्थ्यो दिवस घरती, मनोज दिशा, राजु श्रेष्ठ, समीर परियार, उमेश ठाडा, हरिबहादुर सारू, विशाल सारू, दिप्सन दिशा मगर। यहाँहरूलाई बधाई छ। उहाँहरूले प्राप्त गर्नुभएको छ 31,111 ट्रफी, मेडल र प्रमाणपत्र। बधाई छ। कृपया टिम क्याप्टेन, कोच र सम्पूर्ण खेलाडीहरू फोटो सेसनका लागि अगाडि आइदिनु होला। प्रतियोगिताभरिकै उत्कृष्ट टिम बन्न सफल हुनुभएकोमा यहाँहरूलाई बधाई छ। बधाई छ यहाँहरूलाई। अब एकैछिनपछि तपाईँहरू नाच्न पाउनुहुनेछ। त्योभन्दा अगाडि विधागत पुरस्कारहरू पनि हामीसँग रहेको हुनाले कृपया विधागत पुरस्कारहरू वितरण गर्नका लागि अतिथिज्यूहरू र अध्यक्षलाई मैले अनुरोध गर्दछु।
एकछिन कट गरौँ।
अब भने मैले विधागत पुरस्कारका लागि यहाँहरूको नाम वाचन गर्छु।
माथि चढेर
र यहाँ अगाडि आएर आफ्नो ट्रफी लिनका लागि म अनुरोध गर्दछु। हामीले विधागततर्फ Best libero, best spiker, best blocker, best setter र best of tournament, best player. टुर्नामेन्टभरिकै यो प्रतियोगिताभरिकै सबैभन्दा सर्वोत्कृष्ट खेलाडी गरी 5वटा विधामा पुरस्कार हस्तान्तरण गर्न लागिराखेका छौँ। सबैभन्दा पहिला बेस्ट लिब्रो हुन सफल हुनुभएको छ जर्सी नम्बर 18 नमस्ते देउरालीका खेलाडी। कृपया जर्सी नम्बर 18 नमस्ते देउरालीका खेलाडीलाई ट्रफी हस्तान्तरण गर्नका लागि अनुरोध गर्दछु। यस्तै गरी बेस्ट स्पाइकरको विधामा चुनिन सफल हुनुभएको छ जर्सी नम्बर 6, जर्सी नम्बर 6 तीन कन्या युवा क्लबका खेलाडी विवेक मसराङ्गी। कृपया आफ्नो ट्रफी पुरस्कार लिनका लागि अगाडि आउन अनुरोध गर्दछु। त्यस्तै गरी बेस्ट ब्लकर घोषित हुन सफल हुनुभएको छ जर्सी नम्बर 3, जर्सी नम्बर 3 नयाँ ढुटुके युवा क्लबका खेलाडी, जर्सी नम्बर 3 दिनु। त्यस्तै गरी बेस्ट सेटर बन्न सफल हुनुभएको छ जर्सी नम्बर 1, जर्सी नम्बर 1 नयाँ भुटुकेको खेलाडी, बधाई छ यहाँलाई। र त्यस्तै गरी बेस्ट प्लेयर बन्न सफल हुनुभएको छ, उहाँले ट्रफी सहित नगद रु 1500 पनि प्राप्त गर्नुहुनेछ। उहाँ हुनुहुन्छ जर्सी नम्बर 9 नयाँ भुटुकेका खेलाडी हरि सारू, हरिबहादुर सारू। कृपया आफ्नो ट्रफी पुरस्कार लिनका लागि अगाडि आउन अनुरोध गर्दछु। यहाँहरूको सम्पूर्णको भविष्य उज्जवल छ र यहाँहरूको खेल पनि उत्तिकै राम्रो छ। विजय हुने सम्पूर्णलाई धेरै धेरै बधाई शुभकामना भन्दै अब यो प्रतियोगिताको समापन गर्नका लागि यस क्लबका अध्यक्षलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म पनि बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद।
सकियो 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 हो केटा। ल कङ्ग्रेचुलेसन छ है सबजनालाई, कङ्ग्रेचुलेसन छ। आहा के हो त यार यस्तो यार।
यस क्लबका अध्यक्षले मैले समापन गरिदिनु भनेर भन्नुभएको छ। तसर्थ
ल
यो खुल्ला टोल स्तरीय भलिबल प्रतियोगिताको सम्पूर्ण
कङ्ग्रेचुलेसन है। के गर्ने, बेस्ट प्लेयर भनेर मैले चुनिसकेको थिएँ तर भएन कि।
कार्यक्रम
किन हारे त हाम्रो केटाहरू ल भन्नु त,
त्यस्तै हो, ख्याल गर्नुहुन्न के गेममा।
पुरस्कार वितरणसँगै सकिएको घोषणा गर्दै म पनि बिदा हुन्छु।
ख्याल ठट्टा गरेर हो नि त।
हस्त धन्यवाद।
ल आजको कार्यक्रम पनि सकियो, फाइनल्ली हाम्रो कार्यक्रम सकियो साथीहरू, सबै क्लियर भइसक्यो। ल है, त्यहाँ प्याक गरेर राख ल सबै सामान स्याहार है। सकियो केटा सकियो। स्कुलमा लगा, स्कुल परवीन के खोइ परवीन लगा। ल केटा कङ्ग्रेचुलेसन छ है, कङ्ग्रेचुलेसन छ सबजनालाई। ओ यार क्या उल्टो भयो क्या जिन्दगीमा समात्न पाइएन कि यस्तो। यो मेडल कतिचोटि फर्स्ट भए, सेकेन्ड थर्ड भए, छैन कि यस्तो मेडल। तर मसँग चेक त समात्न पाएन रहेछ म, त्यही भएर समातौँ कि भनेर आफैले राखेको के को गुलाब सान्ने केटा हो। तालदेवीको, ल तालदेवीको हो, तालदेवी युवा क्लबको खेलाडीहरूले पुरस्कार लिँदैछ। ओइ के लगाइदियो? ओइ ल पप्पु खै त मायाको चिन्ह। ए ल है, मायाको चिन्ह केटाहरू चाहिँ पुरै अरू सकेनन् के रे। यहाँ यो भित्रको कप चाहिँ अरूले लिएर गयो, हाम्रो केटाहरूले खोल लिएर रहेछ, खोल। सकियो केटा, सकियो रमाइलो। एक वर्ष कुर्नुपर्छ अब, एक वर्ष है, एक वर्ष रमाइलो सकियो, अब अर्को वर्ष कुर्नुपर्छ। केटाहरूले यो भित्रको चाहिँ लिएर गयो, खोल मात्र छोडेछ नि यहाँ। ओ दाजु ल ल ल ओ बेस बेले उठा काले रे त पोल बोकेर नि यार। जोकैमा ला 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 छैन नि होसैमा। यताको यताको ल ल